जापानमा 8-10 घन्टाको काममा थकाइ लाग्दैन, तर यो 2-4 घन्टाको गाक्कोमा यति अल्छी लाग्छ कि दिनै पुरेको जस्तो लाग्छ कि। जापानमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले गाक्कोमा दिनुपर्ने हुन्छ होइन, स्टुडेन्ट लाइफमा चाहिँ। यहाँको कलेजहरू चाहिँ यति कडा हुन्छ कि उनीहरूले चाह्यो भने विथिन अ डेजमै हामीलाई चाहिँ नेपाल पठाइदिन सक्छन् कि। त्यही भएर काम छोडिन्छ, तर गाक्को जान चाहिँ छोडिँदैन भने होला, त्यस्तो हुँदैन। गाक्को जाने र काममा जाने समय जति पनि मिल्छ। त्यही भएर यसरी रामेनको सहारामा हामी जसै गरी काममा जानु होला। हाम्रो खाइसेमा चाहिँ यस्तो मिल्ने नियोन्जिन पनि हुन्छ, तर हाम्रो हालत चाहिँ यस्तो हुन्छ कि भित्र।
हामी चाहिँ काम छल्न आयो, हामी काम छल्नु अब हामी चाहिँ।
त्यतिकैमा ब्रेक हुन्छ हाम्रो चाहिँ। ब्रेकमा चाहिँ हामीले यस्तो खाजा खान्छौँ, चना र रामेनको कम्बिनेसन चाहिँ बेस्ट हुन्छ है, ट्राई गर्नु होला। अनि आज खाइसेमा हाम्रो एकजना दाइको बर्थडे पनि थियो होइन। त्यतिकैमा हामीले चाहिँ बर्थडे सेलिब्रेसन गऱ्यौँ दाइ, चटलाल दाइको बर्थडे पनि सेलिब्रेसन गऱ्यौँ र हाम्रो समय पनि त्यतिखेर गयो, त्यसको लागि धन्यवाद। किनकि हाम्रो त्यहाँ बस्नु भनेको पैसा आउनु। हाम्रो चाहिँ आज नाइटसम्म काम थियो पुरै, अनि घर जानु पऱ्यो भनेको त कस्तो पानी परिदिरहेको बाटोमा। हामी चाहिँ 10-15 मिनट ओत लाएर बस्यौँ एकछिन होइन। अनि पानी रहेपछि चाहिँ हामी सबैजना गयौँ घर भन्दै आजको मिनी भ्लग यति नै। Bye bye guys, see you in the next video.